नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा सदा जस्तै आज पनि हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक कुराहरूलाई लिएर उपस्थित भइसकेका छौँ। खास गरी देशको अवस्था, जनताको अवस्था र सत्ता, सरकार र जिम्मेवार राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका यावत विषय र जनताका सवालमा बहङ्गी, भ्रष्टाचार, अनियमितताका कुराहरू र प्रत्यक्ष रूपमा स्थानीय तहसँग जोडिएका कुराहरू पनि हामी कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौँ। साथसाथै यस कार्यक्रममा हामी यहाँहरूको अभिव्यक्ति, यहाँहरूको विचार पनि प्रत्यक्ष रूपमा सुन्ने र सम्बन्धित निकायलाई झकझक्याउने प्रयास पनि गर्ने गर्छौँ। दर्शकवृन्द, सदा जस्तै आज पनि प्रसङ्ग सुरु गरौँ राजनीतिक घटनाक्रम र त्यसले निम्त्याएका विभिन्न पाटाहरूको चिरफार गर्दै। यति बेला स्थानीय तहको लागि उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग छ र निर्वाचन आयोगले आजदेखि दल दर्ताको समय तय गरेको छ र जसअनुसार दल दर्ता गर्न विभिन्न राजनीतिक दलहरू निर्वाचन आयोगमा पुगेका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन कार्यतालिका समेत प्रकाशित गरिसकेको अवस्था छ। खास गरी मक्सिर 16 गते हुने रिक्त रहेका स्थानीय तहको निर्वाचनका लागि आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको हो र तीव्रता दिए अनुसार विभिन्न मितिहरू तय गरेर निर्वाचनमा उम्मेदवारी तय गर्ने, त्यसपछि निर्वाचनमा मौन अवधिको कुराहरूदेखि लिएर त्यहाँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ताको समय लगायत मतदानको कार्यतालिका समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अर्कोतर्फ रास्वपाका नेताहरू आफ्नो भ्रमण छोट्याएर स्वदेश फर्किएका छन्। सांसद र केन्द्रीय सदस्य गरेर उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा चीन भ्रमणमा गएका नेताहरू आफ्नो भ्रमण तालिका नै छोट्याएर फर्किएका हुन्। उनीहरूको भ्रमण तालिका रद्द भएको, उनीहरूले जुन कार्यक्रम, जुन एजेन्डाहरू थिए त्यो एजेन्डा रद्द भएको भनिएको थियो। यद्यपि उनीहरूकै शैलीमा अथवा रास्वपाको शैलीमा भ्रमण रद्द नगरेर भ्रमण छुट्याएर फर्किएको भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्, जसमा 14 जना सांसद र केन्द्रीय सदस्य थिए, जसमध्ये आज 8 जना मात्रै फर्किएको र अन्य भोलि फर्किने कार्यक्रम तय भएको उपसभापति स्वर्णिम वाग्लेले जानकारी दिएका छन्। खास गरी उनीहरूको उद्देश्य चीनमा रहेका विभिन्न राजनीतिक घटकहरू, त्यहाँ रहेको विकास क्रमहरू र त्यहाँको समग्र अध्ययनको बारेमा, अनुसन्धानको बारेमा रहेको थियो र उनीहरू आफूले तय गरेर गएको समय गुजार्न सकेनन्। यानि कि उनीहरूको समय 10 दिनका लागि तय भएको थियो र उनीहरू छिटै नै स्वदेश फर्किएका हुन्। खास गरी रास्वपा सभापति रवि लामिछाने र रवि लामिछाने सहकारी काण्डमा मुछिएपछि उत्पन्न भएका विभिन्न परिस्थितिलाई मध्यनजर गर्दै उनीहरू स्वदेश फर्किएको बताएका छन्। खास गरी संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको थियो र त्यो प्रतिवेदन लागू गर्ने क्रममा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी जब पक्राउ परे त्यसपछि त्यही समूहमा रास्वपा सभापति रवि लामिछानेको नाम पनि किटान गरिएको थियो र त्यो किटान नाम हुनु र छविलाल जोशी पक्राउ पर्नुले अब रास्वपा सभापति रवि लामिछाने पनि पक्राउ पर्दैछन् भन्ने जुन किसिमको बाहिर चर्चाहरू भए र त्यही चर्चाका बीच चीनमा गएको यो भ्रमण टोली आफ्नो भ्रमण छोटो गरेर अथवा निर्धारित भ्रमण तालिकालाई टुङ्ग्याउँदै स्वदेश फर्किएको हो र स्वदेश फर्किँदै गर्दा उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्पष्ट भनेका छन्, छोटो अवधि भए पनि बीचमा हामी फर्किनु परे पनि केही महत्त्वपूर्ण भेटवार्ता र छलफलहरू हामीले गरेका छौँ र केही विभिन्न ठाउँहरूको अवलोकन पनि हामीले गरेका हौँ। यद्यपि हामी बाध्यतावश अथवा छोटो समयमा फर्किनु पर्यो। यसको मूल जड भनेको नै सभापति रवि लामिछानेमाथि जुन किसिमको हत्कण्डा अपनाइएको छ, राजनीतिक प्रतिशोध साध्न खोजिएको छ, त्यसको लागि हामी फर्किनुपर्छ र समग्र रास्वपा एक ढिक्का हुनुपर्छ भन्ने ध्यान।
मेन मुख्य उद्देश्यका साथ आफूहरू स्वदेश फर्किएको भनेर उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिक्रिया दिएका छन्। यसो भन्दै गर्दा उनीहरू अलि आक्रामक र उग्र पनि देखिएका थिए। जसरी उनीहरू चीनबाट काठमाडौँ फर्किए, विमानस्थलमा उनीहरूले पत्रकारहरूसँग प्रतिक्रिया दिने क्रममा जुन आक्षेप आफ्ना सभापतिमाथि लगाइएको छ, उहाँ सहकारी हिनामिना प्रकरणमा आरोपित नभएको, यद्यपि गोर्खा मिडिया नेटवर्कमा उहाँमाथि थप अनुसन्धान गर्नुपर्ने भनेर संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा स्पष्ट उल्लेख गर्दा गर्दै पनि रवि सहकारी ठग नै हो भनेर स्थापित गर्न खोजिएको भनेर उनीहरूले जुन किसिमले आक्रोश व्यक्त गरेका छन् र सँगसँगै पक्राउका कुराहरूलाई लिएर उनीहरू थप आक्रामक पनि बनेका छन् र उनीहरूले यतिसम्म भनेका छन् कि अब साँच्चै नेपालमा निलो क्रान्ति नै सुरु गर्नुपर्ने हुन्छ र त्यो निलो क्रान्ति अब रास्वपाले सुरु गर्छ। आफ्नो सभापति बचाउनको लागि रास्वपा जस्तोसुकै क्रियाकलाप, जस्तोसुकै निर्णय लिन पनि आफूहरू पछि नपर्ने र आफ्नो नेतृत्वलाई र रास्वपालाई सिद्ध्याउने खेल ठुला राजनीतिक दलहरूले र केही स्वार्थ समूहले गरेको भन्दै उनीहरू राजनीतिक दल र केही व्यक्ति मात्रै होइन, उनीहरू सञ्चार माध्यमप्रति पनि त्यत्तिकै रूपमा खरो रूपमा उत्रिएका छन्। सञ्चार माध्यमकै कारण आफ्नो सभापति रास्वपा सभापति रवि लामिछानेलाई नियोजित रूपमा अपवाह फैलाउने काम गरियो, सञ्चार माध्यमहरूले अपवाह फैलाए भनेर जसरी आक्रामक रूपमा रास्वपाको नेतृत्व स्वयं रवि लामिछाने र अन्य नेताहरू देखिएका छन्, यसले पनि उनीहरू स्वयं रास्वपा सभापतिको बचाउमा उत्रिएका छन् भन्ने कुराहरू प्रश्न पार्छ। स्वदेश फर्किँदै गर्दा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, त्यसैगरी पार्टी प्रवक्ता मनिष झा, त्यसैगरी सांसद पूर्व मन्त्री समेत बनिसकेकी डाक्टर तोसीमा कार्की र त्यसैगरी अर्का सांसद गणेश पराजुलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदै गर्दा सञ्चारकर्मीहरूसँग निकै आक्रामक रूपमा आफ्नो भ्रमणको उद्देश्य र त्यहाँ भ्रमणमा गरेका उपलब्धि भन्दा पनि आफ्नो सभापति रवि लामिछाने र रवि लामिछानेमाथि लगाएका दोष र राजनीतिक दृष्टिका विषयमा निकै आक्रामक रूपमा आफ्ना अभिव्यक्ति दिएका छन्। सुनौ, रास्वपाका नेताहरूले चीन भ्रमणबाट फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको यो प्रतिक्रिया।
रद्द होइन, छोट्याएर आइयो है। हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 14 सदस्यीय प्रतिनिधि मण्डल लिएर मित्र राष्ट्र चीनको भ्रमणमा हामी गएका थियौँ। यहाँहरूलाई थाहा नै छ। हामीले चाहिँ अहिले यो भ्रमणलाई अहिले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छोट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5औँ दिनमा हामी उत्रेका छौँ र बाँकी साथीहरू चाहिँ भोलि फर्कँदै हुनुहुन्छ। यहाँ 8 जना छौँ हामी, भोलि 6 जना साथीहरू फर्कँदै हुनुहुन्छ। अब यसको महत्त्वको हिसाबले चिनिया कम्युनिस्ट पार्टी भनेको विश्वकै सबभन्दा ठुला पार्टी मध्येमा पर्दछ। राजधानीमा गएर संवाद हुने कार्यक्रम थियो। त्यो खण्डलाई चाहिँ हामीले अहिलेलाई पछि सारेका छौँ। त्यो अघिल्लो दुईटा खण्डको अधिकांश कार्यक्रमहरूमा चाहिँ हामी सहभागी भएर यहाँ फर्केका छौँ। हाम्रो यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र दुईटा तिनवटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार, त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो। हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो। त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन, र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ।
सम्भवतः नेपालको राजनीतिमा कुनै पनि राजनीतिज्ञ फेसबुक लाइभमा आएपछि लगभग 90 लाख मान्छेले उहाँको फेसबुक लाइभको सन्देश हेर्नु भनेको नेपालको लागि नै एउटा नयाँ इतिहास होला। त्यो कति सरोकार छ मान्छेको, कति समर्थन छ र मान्छेले कति अझै सरोकारहरू राखिरहेछ, अपेक्षा राखिरहेछ, विश्वास राखिरहेको छ यो दल र दलको नेताबाट भन्ने कुरा त्यो एउटा तथ्याङ्कले पनि देखाउँछ, त्यो नम्बर्सहरूले पनि देखाउँछ। र त्यसैमा हाम्रो सभापति रवि लामिछानेज्यूले त्यसैमा हरेक सामग्रीलाई दुईवटा खण्डमा विभाजित गरेर स्पष्ट पारिसक्नुभयो कि पहिलो पाटो सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो, जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, हैन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
त्यसको 15%,
म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका।
8700 करोड
8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो भयो है, हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने, निर्णय दिने होइन।
सन्दर्भ सामग्री
तर अब एक्जिक्युटिभ बडीले, मन्त्री परिषदले त्यसको अनरसिप लिइसकेपछि, एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ त्यहाँ, कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, हैन, जनता पनि छ भनेर हामी भन्न चाहन्छौँ। र यही मौकामा तपाईँहरू सबैजनालाई एउटा जानकारी, हामीले यो चीन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तिनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर, अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्नेछौँ।
नीलो क्रान्ति भनेको चाहिँ क्रान्ति अब उग्र मात्र हुन्न, अब शालीन पनि हुन्छ। क्रान्ति रातो मात्र हुन्न, निलो पनि हुन्छ। यसको यो भन्नुको मतलब अब रिभोल्युसन, अब एउटा परिवर्तन चाहिँ हामी शान्तिपूर्ण ढङ्गले शालीन तरिकाले बौद्धिक क्रान्ति गर्छौँ, प्राविधिक क्रान्ति गर्छौँ, युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुइँदैन। कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने, भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो। हामी के स्पष्ट हुन जरुरी छ भन्दाखेरि राष्ट्र स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो र यो पार्टी देश बनाउने पार्टी हो।
समृद्धिको खोजी गर्ने पार्टी हो। सुशासनको जगमा उभिएर भ्रष्टाचार विरुद्ध उभिन्छौँ खडा रूपमा र यो सङ्घर्ष हाम्रो जारी रहन्छ। म भन्न चाहन्छु, अरे बाबा हामी छोडिदिउँ न, एकले अर्कालाई आरोप लगाउने, आरोप प्रत्यारोप दोषारोपण होइन, कारवाही भन्दैछौँ भने कानुनी कारवाही गर्नको लागि हामी खुला छौँ भनेर भनिसकेका छौँ त। पार्टी सभापतिले खुद आफ्नै फेसबुकबाट लाइभ आएर म कारवाहीको भागीदार के के मैले जिम्मा लिनुपर्छ होइन, प्रबन्ध निर्देशक गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकमको हकदार भएर मैले के के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने होइन, यो कुरा के स्पष्ट हुन जरुरी छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो। अब यो पार्टी देश बनाउनको लागि अगाडि बढेको छ। हामीले त चीनमा देखेर आयौँ नि, आजभन्दा 70 वर्ष अगाडि अनिकालमा गरिबीको एउटा भुमरीमा चपेटामा परिरहेको त्यो परिस्थितिबाट गुज्रिएको समाज आज 30 वर्ष, 70 वर्ष पनि होइन, अझ 30 वर्षको अवधिमा नै यति धेरै औद्योगिक क्रान्ति गरेको रहेछ, उत्पादकलाई बढाएको रहेछ, प्राविधिक क्रान्ति गरिरहेको छ, बौद्धिक क्रान्ति गरिरहेको छ भने हामी त चीन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि। भने हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहर्याइरहने, यो यस्तो झै झगडा, यस्तो यस्तो किसिमको खेल चाहिँ हामी टुङ्ग्याउँ र सबैजना एउटा साझा एजेन्डा लिएर देश बनाउने एजेन्डा लिएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। यो पक्कै पनि सम्भव छ।
भोलि पार्टी कार्यालयमा यहाँहरूलाई 4 बजे हामीले चीन भ्रमणको विस्तृत विषयमा जानकारी गराउने गरी पत्रकार सम्मेलन गरेका छौँ। यहाँहरूलाई आइदिनको लागि आग्रह गर्छौँ। चीन भ्रमणको विषयमा धेरै कुरा उहाँले भनिसक्नु भएको हुँदा म त्यसमा धेरै कुरा जोड्न चाहिनँ, तर एउटा छुटाउनै नहुने कुरा र निकै महत्त्वपूर्ण कुरा चाहिँ अहिले यतिखेर जनतामा एउटा भ्रम सिर्जना गर्नको जुन कोसिस गरिएको छ, जनता विशेष गरी सहकारीमा पीडित भएका जनताको त्यो बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। राज्यको सम्पूर्ण शक्ति सहकारीलाई व्यवस्थित गर्न र सहकारीबाट ठगिएका ती तमाम जनताको बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो। तर दुर्भाग्य, देशको दुर्भाग्य, तिनीहरूलाई बचाउन र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रश्रय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि एलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रवि लामिछाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन। तपाईँ हाम्रो साझा भविष्यको लागि पनि हामी कसैले पनि सहने भन्ने विषय रहँदैन। र जब दुरुपयोग गरेर जुन मुद्दा सम्बोधन गर्नुपर्ने थियो, जुन जनताको समस्या सहकारीमा फसेको बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ काम गर्नुपर्ने थियो, त्यसलाई छोडेर एउटा व्यक्तिको पछाडि राज्य शक्ति दुरुपयोग हुन्छ भने यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी त एकजुट हुन्छ, तमाम नेपाली जनता एकजुट हुनुहुन्छ, एक ठाउँमा उभिनुहुन्छ र यस्तो व्यक्तिको विरुद्धमा तमाम नेपाली जनतालाई नेतृत्व दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनेर जनताको त्यो फसेको पैसा, सहकारी मार्फत फसेको पैसा र ती पीडकहरूलाई कारबाहीको दायरामा कुनै पनि हातमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आउनुपर्छ भनेर त्यो कार्यक्रमलाई फोकस गरेर विशेष गरी हामीले चीनका तिनवटा महत्त्वपूर्ण भ्रमणमध्ये, तिनवटा महत्त्वपूर्ण विषयमध्ये दुईवटा विषय टुङ्ग्याएर एउटा विषयलाई थाँती राखेर फर्किएका छौँ। यो कुरा अघि सभापतिज्यूले जानकारी पनि गराइसक्नु भएको छ र योभन्दा विस्तृत विषयमा हामी भोलि 4 बजे यहाँलाई जानकारी गराउने पनि अघि नै बताइसक्नु भएको छ। भोलि यहाँलाई 4 बजे भेट्ने कुरा गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
उनीहरूले त युनिभर्सिटीलाई।
धन्यवाद।
दर्शकबिन, यहाँहरूले सुन्नुभयो रास्वपाका नेताहरूले चीनबाट फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको यो प्रतिक्रिया। उनीहरूले त्यहाँ स्पष्ट भनेका छन्, जुन उद्देश्यका साथ हामी चीन भ्रमणमा गएका थियौँ त्यो उद्देश्य केही हदसम्म पुरा गऱ्यौँ, तर राजनीतिक भेटवार्ता र त्यहाँ हुने छलफलहरूमा हामी सहभागी हुन पाएनौँ। कारण के? आफ्नो सभापति रवि लामिछानेमाथि जुन किसिमको आरोप लाग्यो र राजनीतिक फेरबदल केही हुन्छ कि अथवा आफ्नो सभापतिलाई पक्राउ गर्छ कि राज्यले भन्ने त्यो त्रासको बीच आफूहरू फर्केको भनेर जसरी स्पष्ट रूपमा उनीहरूले अभिव्यक्ति दिएका छन् र उनीहरूले अझै भनेका छन् कि आफ्नो सभापतिले क्लिन चिट पाउनु भएको छ या उहाँले सफाई पाउनु भएको छ, उहाँलाई सहकारी हिनामिना काण्डमा कुनै पनि हालतमा प्रहरीले नियन्त्रणमा लिन पाउँदैन र सक्दैन पनि भन्दै गर्दा उनीहरू अझै पनि देखिएका छन् कि सामाजिक सञ्जालमा नेता कार्यकर्ताहरूको त्यो सभापतिको भ्युवरसिप कति गयो त्यसमा उनीहरू अलि मक्ख परेको देखिएको छ। आफ्नो सभापति फेसबुकमा लाइभ बस्दै गर्दा 90 लाख जनताले हेर्नु अथवा 90 लाख भ्यू जानु भनेको सानोतिनो कुरा होइन र आफूहरू कति शक्तिशाली छ र जनताको जगमा हामीहरू अडिएका छौँ भनेर एउटा फेसबुक लाइभको कन्टेन्टलाई रासपाले विषय बनाउन थालेको छ। अर्कोतर्फ रासपाले निलो क्रान्तिको रूपमा आफूलाई अब निलो क्रान्तिकारका रूपमा अगाडि बढ्ने बताएको छ। रातो क्रान्ति, लाल क्रान्ति हिजोका विगतमा कम्युनिस्टहरूले भन्ने गर्थे भने अहिले रासपाले अब निलो क्रान्ति गर्छौँ, भ्रष्टाचार सुशासनलाई स्थापित गर्दै अगाडि बढ्नको लागि हाम्रो निलो क्रान्ति हुन्छ र निलो क्रान्तिमा यहाँ हिंसात्मक कुराहरू हुँदैनन्, शान्तपूर्वक हामी निलो क्रान्ति गर्छौँ भनेर जुन किसिमले आफ्ना हवलाहरू दिइरहेका छन् र एकै स्वरमा भनिरहेका छन्, हाम्रो सभापतिलाई छोयौ भने अथवा हाम्रो सभापतिलाई क्लिन चिट पाइसक्नु भएको छ, सहकारी हिनामिना काण्डमा उहाँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्न, यद्यपि गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनको कुराहरूमा उहाँ संलग्न हुनुहुन्छ भने कानुनी पाटोबाट होला, तर यद्यपि हाम्रो सभापतिलाई नियन्त्रणमा लिने, प्रहरीले धरपकड गर्ने काम चाहिँ गर्न पाउँदैन, त्यो गर्यो भने हामी त्यसको प्रतिकारमा उत्रिन्छौँ भनेर रासपाका सांसद र केन्द्रीय सदस्यहरूले अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यहाँहरूसँग पनि हामी प्रत्यक्ष रूपमा हामीले टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ र हामी तपाईँको आवाज, तपाईँका केही विषय र घटनाक्रमहरू छ भने ती घटनाक्रमहरूमाथि पनि हामी छलफल गर्छौँ, यहाँको आवाज सुन्छौँ, यहाँको गुनासो सुन्छौँ र ती गुनासाहरूलाई सम्बन्धित निकायसम्म पुर्याउने र झकझक्याउने प्रयास गर्छौँ, जसका लागि हामीले टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। नम्बरमा फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा यहाँहरूले कुराकानी पनि गर्न सक्नुहुन्छ। दर्शकबिन, अब थोरै चाडबाड लक्षित कुराकानी र मौसम सम्बन्धी कुराकानी पनि गरौँ। चाडबाड मुखमा आइसकेको छ, यानि कि नेपालीहरूको सबैभन्दा ठुलो चाड विजयादशमी नजिकिँदो क्रममा छ र त्यसपछि दीपावली, छठ, नेपाल सम्बत लगायतका नेपालीहरूका चाडहरू नजिकिँदो क्रममा छ। तर मौसमले भने साथ नदिने भनेर भनिएको छ, यानि कि यो दशैं हिले दशैंका रूपमा मनाउनु पर्ने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यानि कि दशैंको दिनसम्म पनि मौसममा बदली रहिरहने, पानी पर्ने भनेर जानकारी गराएको छ भने आजदेखि आगामी आइतबारसम्म 56वटा जिल्लालाई त रेड अलर्ट नै जारी गरेको अवस्था छ। यानि कि सामान्यभन्दा अति नै वर्षा हुन सक्छ। 56 जिल्लाहरूका अधिकांश स्थानमा सामान्य वर्षाभन्दा अलि बढी वर्षा हुन सक्छ, त्यसले विपत्ति पनि निम्त्याउन सक्छ भनेर जुन किसिमले विपद विज्ञ, मौसम विज्ञहरूले अलर्ट गराइरहेका छन् र यसमा स्वयं नेपाल सरकारका सुरक्षा निकायहरूले पनि आफूहरू अलर्ट रूपमा बसिरहेको र आफूहरू जति बेला पनि यसको सुरक्षा दिन, यसमा घटेका घटनाहरूमा तत्काल उद्धार राहतका लागि आफूहरू तयारी रहेको भनेर बताइरहेका छन् भने गृहमन्त्रीले पनि सो किसिमको निर्देशन दिएको भनेर बताइरहेका छन्। जसरी मौसमको कुरा गर्दै गर्दा मौसम विभाग पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने भनेको छ र भारी वर्षा हुने नेपालभर अधिकांश जिल्लाहरूमा भारी वर्षा हुने, त्यसमा पनि 56 जिल्लाहरूमा त रेड अलर्ट नै जारी गरेको अवस्था छ र यसमा सजगता अपनाउन आम नागरिकका साथसाथै केही क्षति भएमा अथवा कुनै पनि विपत्ति आएमा सम्बन्धित निकायलाई अलर्ट रहन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। र अर्को सँगै जोडिएको सडक र हवाई यातायातमा पनि जोखिम बढ्न सक्ने हुँदा त्यो क्षेत्रमा पनि अलि सजगता अपनाउन आग्रह गरिएको छ। र यसै विषयमा डाक्टर धर्मराज उप्रेती, जो जलवायु तथा विपद विज्ञ पनि हुनुहुन्छ, उहाँले पनि जुन यो 3 दिनको समय छ यसमा होसियार रहनुपर्ने, स्वयं नागरिक होसियार रहनुपर्ने, राज्य पनि सतर्क रहनुपर्ने र आफ्ना जुन संयन्त्रहरू छ त्यो संयन्त्रहरूलाई अलर्ट रहनुपर्ने भनेर आफ्नो सुझाव दिनुभएको छ। सुनौ उहाँले दिएको यो सुझाव।
अब यो नर्मल अवस्थाको मनसुनी वर्षाभन्दा पनि अलि फरक तरिकाले मनसुनलाई सक्रिय गराएको अवस्था हो। बङ्गालको खाडीमा उत्पन्न भएको एउटा पानी पार्ने प्रणाली जुन चाहिँ अब उत्तरतिर सर्दै आयो र आजदेखि चाहिँ त्यो थप सक्रिय हुने र कोशी प्रदेशमा आज दिउँसैदेखि पानी पर्छ, भारी वर्षा हुन्छ भनेपछि आज मध्यरातभन्दा पछाडि शुक्रबारको बिहान र शुक्रबारको राति शनिबारको दिउँसोसम्म क्रमशः पूर्वबाट काठमाडौँ हुँदै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली, सुदूरपश्चिमसम्म यो पुगेर त्यसपछि फेरि चाहिँ आइतबारको दिन चाहिँ फेरि यो ब्याक आउँछ बिस्तारै र अनि लुम्बिनी प्रदेशमा मात्रै फोकस हुन्छ आइतबार चाहिँ। यसरी चाहिँ अब यो नर्मल अवस्थाभन्दा अधिक भारीभन्दा भारी वर्षा, केही ठाउँमा धेरै भारी वर्षा, जसलाई चाहिँ हामी अब भनौँ न यो के भन्छ अस्तिको चाहिँ एउटा नाम दिएको थियो, ठुलो वर्षा भनौँ न, ठुलो वर्षा चाहिँ पर्ने सम्भावना, जुन मेघगर्जन सहितको वर्षा भन्ने हुन्छ, यति बेला चाहिँ त्यो ठ्याक्कै त्यो अवस्था चाहिँ रिफ्लेक्ट भइराखेको अवस्था चाहिँ हुन्छ कि जस्तो छ। दोस्रो चाहिँ यो वर्षाले चाहिँ वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला, किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा कमसेकम आजै भए पनि यो समाचार सम्प्रेषण भइसकेपछि सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ।
दर्शकबिन, यति बेला किसानलाई धान काट्ने चटारो छ, भारी वर्षा हुने भनेर मौसमविदहरूले बताइरहेका छन् र अहिले जुन धान काटिसक्नु भएको छ त्यो भित्रै हाल्नुहोस् र अन्य धान काटेर खेतमा नसुकाउनुहोस्, जसका कारण क्षति पुग्न सक्छ भन्ने जुन किसिमको मौसमविदहरूले प्रतिक्रिया दिइरहेका छन्। र हामी समसामयिक राजनीतिक, सामाजिक र आर्थिक कुराहरूमा हामी कुराकानी गर्दै गर्दा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा कोही व्यक्ति जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट देवी प्रसाद अधिकारी। हजुर इटहरीबाट।
हजुर देवीजी, के विषयमा आफ्नो कुराकानी राख्न खोज्नु भएको छ, धारणा राख्नुहोस्।
होइन, धारणा त त्यही हो हजुर, रवि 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 भन्ने सबै रवि रविको कुरा आउँछ कि अरू कसैको कुरा आएन। चोखो चाहिँ को छ भनेर मैले चाहिँ खोज्न चाहेको हजुर। चोखो चाहिँ राजनीतिक दलहरूमा चोखो चाहिँ को छ भनेर खोज्न चाहेको, बुझ्न चाहेको हजुर।
यहाँले भन्न खोज्नु भएको सबै राजनीतिक दलका पात्रहरू कुनै न कुनै काण्डमा मुछिएका छन्, राम्रो काम गर्ने देशमा नेतृत्व भएन भन्ने यहाँको गुनासो।
होलान् कोही कोही राजनीतिक दलहरू कोही पनि चोखो छैन, रविलाई मात्रै किन ठुकेको भनेर हजुर मेरो अलिकति मन दुख्छ।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इटहरीबाट देवी अधिकारी हुनुहुन्थ्यो। उहाँले रास्वपा सभापति रवि लामिछानेमाथि किन यति धेरै चौतर्फी रूपमा हमला भइरहेका छन्, कुनै पनि राजनीतिक दलहरू चोखो छैनन्, यानि कि कुनै न कुनै काण्डमा राजनीतिक दलका प्रमुख पात्रहरू मुछिएका छन्, तर नयाँ उदाएको रासपामाथि किन यति धेरै आक्रामक रूपमा लागि छ, दलहरू किन रास्वपा सभापति र स्वयं रास्वपा नयाँ शक्तिमाथि किन यति धेरै तर्सिएको छ, आक्रोशित भएको छ, यो नहुनु पर्ने हो। अन्य दलहरूका पात्रहरूलाई किन खोजिँदैन र रासपालाई किन खोजिन्छ भन्ने अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो इटहरीबाट देवी अधिकारीले। दर्शकवृन्द, आफ्नो अभिव्यक्ति र आफ्नो धारणा व्यक्त गर्ने क्रममा यति बेला अर्को कोही व्यक्ति हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते हजुर, नमस्ते नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सिन्धुली दुम्जा हजुर।
हजुर, के विषयमा आफ्नो धारणा राख्न खोज्नु भएको छ, धारणा राखिदिनु होला।
ए हजुर, यो खालि रविलाई मात्रै पोल्ने सिस्टम भयो याद होइन? रवि बाहेक अरूलाई पनि पोल्ला के फरक पर्ला र? रवि मात्रै यो देशको टार्गेट हो र हजुर? म त रविको बारेमा त धेरै यो लान्छना लाउनु नआउने हो, अरू पनि छन् त्यस्ता भ्रष्टाचार धेरैजना छन्, तर उनलाई रविलाई मात्रै किन सघाएको भन्नु खोजेर फोन गरेँ हजुर मैले। हजुर यति मात्रै हजुर।
हजुर, यहाँले भन्न खोज्नु भएको भ्रष्टाचारी अथवा देशलाई
भ्रष्टाचारी मध्येमा काङ्ग्रेसका होला एमालेका होला, राष्ट्रपाले होला, जुनसुकै पार्टीका होलान् होइन।
भ्रष्टाचारी गर्ने जोसुकै किन नहुन् सबै कानुनी दायरामा आउनुपर्छ, व्यक्तिमाथि किन केन्द्रित भए भन्ने यहाँको धारणा।
तर उहाँ रविजीको मात्रै बारेमा किन यो खनेको यो काङ्ग्रेस एमाले माओवादी सबैले, तर भ्रष्टाचारी त सबै छन्, सबैलाई लगेर खोर बस्नु भइगयो नि। भ्रष्टाचारीलाई त कसैलाई पा कसैलाई लाखा जवारी गर्न सबैलाई सुन्दा राम्रो हुन्थ्यो। तर रविलाई मात्रै एक कुरो गर्दा त रवि भर्खर आएको नयाँ निस्किया पार्टी भनेर उसलाई चाहिँ बढी उ गर्नु त मिल्दैन, अलिकति सोचेर गर्नुपर्ने हो कि।
हस्, धन्यवाद।
हस् हजुर, हस् हस् हस्।
दर्शकबिन, हामीसँग सिन्धुलीबाट कोही जोडिनु भएको थियो, त्यहाँबाट आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। उहाँले पनि उस्तै कुरा गर्नुभएको छ। रविलाई जसरी देखेका छन् अहिलेका राजनीतिक दलहरू अथवा कोही पात्रहरूले रविमाथि यति धेरै आक्रामक रूपमा जसरी लागि परेका छन्, अन्य राजनीतिक दलका अन्य पात्रहरू पनि भ्रष्टाचार अनियमिततामा जोडिएका छन्, ती माथिहरू पनि प्रश्न किन उठाउन सक्दैन? राज्यले अथवा सम्बन्धित निकायले अथवा सञ्चार माध्यमले पनि भ्रष्टाचारी अनियमितता गर्ने, देशलाई जनताप्रति उत्तरदायी नहुने व्यक्तिहरू, पात्रहरू, खास गरेर राजनीतिका मुख्य पात्रहरूमाथि किन प्रश्न उठ्दैन र नयाँ पार्टी र त्यसको सभापति नेतृत्व गरेको रास्वपा सभापति रविमाथि मात्रै किन यति धेरै आक्रामक रूपमा गइएको छ? हुन त रवि दोषी भए पनि उनलाई कानुनी कठघरामा ल्याइनुपर्छ, या रवि नभएर अरू कुनै व्यक्ति वा पात्र अथवा जुनसुकै दल, जुनसुकै गन्ध, जुनसुकै स्वाद आउने व्यक्तिहरू भए पनि उनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ। तर पछिल्लो समय भने रविमाथि मात्रै अलि बढी आक्रामक रूपमा प्रस्तुत भएको हो कि भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, हामी मौसमका कुराहरू गरिरहेका थियौँ। देशभर मौसम भारी मौसम, पानी पर्ने भनेर भनिएको छ, जसका कारण देशका विभिन्न स्थानहरूमा अलर्ट रहन आग्रह गरेका छन् मौसमविदहरूले र जुन आफूहरूले बाली नाली लगाएको छ त्यसलाई सकेसम्म छिटो भित्राइहाल्नुहोस् अथवा धानको, विशेष गरी धान काट्ने मौसम रहेको छ, त्यो धान काट्ने मौसम छ, धान काटिसक्नु भएको छ भने त्यसलाई भित्राइहाल्नुहोस् र होइन भने तपाईँहरू धान नकाट्नुहोस् भनेर मौसमविदहरूले सूचना जारी गरेका छन् र अलर्ट रहन, सुरक्षित रहन आग्रह गरिरहेका छन्। अर्कोतर्फ सुरक्षा निकायका व्यक्तिहरूले पनि सुरक्षित रहनका लागि बारम्बार आग्रह गरिरहेको अवस्था छ। दर्शकबिन, यसै विषयमा सशस्त्र प्रहरीले पनि आफ्नो तयारीहरू थालेको र जुनसुकै अवस्थामा पनि आफूहरू अलर्ट अवस्थामा रहेको भनेर प्रतिक्रिया दिइरहेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाका सशस्त्र प्रहरी नायक उपरीक्षक अमित सिंहले पनि जुन मौसम पूर्वानुमान महाशाखाले भनेको छ र त्यो महाशाखाले भने अनुरूप आफू नेतृत्वको अथवा सशस्त्र प्रहरी नेतृत्व यति बेला तयारी अवस्थामा रहेको भनेर भनिएको छ। दर्शकबिन, यो अभिव्यक्ति सुनाउनुभन्दा अगाडि हामीसँग कोही व्यक्ति जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार सर, म विजय कुमार श्रेष्ठ बनेपाबाट सर।
हजुर विनयजी, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
सर अब म के भन्छु भने सर, अब अहिले यो रास्वपाको सभापति रवि लामिछानेमा केन्द्रित गरेर होइन। हजुर सर,
हजुर हामी सुन्दैछौँ, यहाँले आफ्नो धारणा राखिदिनु होला।
अब सर हेलो सर,
हजुर हामी सुन्दैछौँ यहाँलाई।
म भन्दैछु नि सर, सुन्नुहोस् न। अब यो रास्वपा केन्द्रित भयो कि सर, रास्वपालाई मात्र अब यो तारो किन बनायो भने नि, अब पहिला मैले सुनेअनुसार यो गगन थापा र रास्वपाको अध्यक्ष भनौँ न सभापति रवि लामिछाने यो पहिला सञ्चार दुवैजना सञ्चारकर्मी रहेछ, एक नम्बर। दुई नम्बर के भयो भने अब यो रास्वपा अध्यक्ष रवि लामिछाने पहिला न्युज 24मा थियो, न्युज 24 पछि उहाँ ग्यालेक्सीमा जानुभयो। ग्यालेक्सीको मेन सञ्चालक भनेको जीबी राई भन्यो कि जीबी राई भने चाहिँ उसको कम्पनी छुट्टै रहेछ सर। मैले मेरो एकजना साथी थियो, पहिला म काठमाडौँ कोटसेट जडीबुटी बस्थेँ, कोटसेट जडीबुटीबाट एकजना नाम सर्टकट नाम डिबी राई, उहाँको चाहिँ डमरबहादुर राई हो। उहाँको श्रीमती हामी उहाँको श्रीमतीसँग मेरो अहिले फोन वार्ता भइरहन्छ। म चाहिँ हाल म बन्द बस्छु सर होइन, पहिला जडीबुटीमा एउटै घरमा बस्थेँ। डिबी राईको कम्पनी कोटसोर तिनकुने एरियामा चाहिँ एउटा कुन कम्पनी रहेछ यो जडीबुटीहरू के अब औषधि सम्बन्धी यो पहाड पुऱ्याउने यस्तो कम्पनी रहेछ। उहाँ त्यो कम्पनी चाहिँ उहाँबाट पछि त्यहाँ जडीबुटीबाट भक्तपुर आएर सरेछ। अनि पछि यो अब उहाँको भनौँ न कम्पनी टाट पल्टिसकेपछि उहाँ भागेको रहेछ, मैले सुने अनुसारको हो। तर जीबी राईले पैसा होइन सहकारीबाट जहिले पनि सहकारीबाट ल्याए पनि रवि लामिछाने मात्र केन्द्रित भयो कि सर। अब जीबी राईले चाहिँ आफ्नो कम्पनी छुट्टै
यहाँले भन्न खोज्नुभएको व्यक्ति केन्द्रित भएर अहिले जसरी रवि लामिछानेमाथि व्यक्ति केन्द्रित भएर लान्छना लगाइएको छ यो नितान्त राम्रो होइन भन्ने यहाँको धारणा रह्यो।
होइन सुन्नु सर, व्यक्ति केन्द्रित पनि भयो सर। यो सुन्नु, यो काङ्ग्रेस एमालेको नेता, काङ्ग्रेस एमाले अब हजुर मेरो भने सुन्नु सर, जीबी राई छ नि सर, जीबी राईको यो ग्यालेक्सी टेलिभिजन मात्र होइन सर, ग्यालेक्सी टेलिभिजन मात्रै अर्को कम्पनीहरू छ क्या सर, अरू कम्पनीहरू पनि खोजीनीति गरौँ न। जीबी राईले कुन कुन कम्पनीमा चाहिँ लगाएर चाहिँ लगानी गर्छ, सरकारी पैसा कहाँ कहाँ लगानी गरेछ त्यो पनि खोजीनीति गरौँ न सर। मैले थाहा भए अनुसार यो कोर्स तिनकुने एरियामा होइन सर, उहाँको चाहिँ कम्पनी रहेछ पहिला, भनौँ न उहाँले चाहिँ विदेशबाट सामानहरू आयात गर्यो अनि त्यो बेचबिखन गर्ने त्यो कम्पनी रहेछ। उहाँको एकजना ड्राइभर हुनुहुन्थ्यो, भ्यान चलाउने ड्राइभर हुनुहुन्थ्यो, साथ मेरो घरमा बस्ने साथी हो उहाँ होइन।
छोटोमा, कृपया छोटोमा आफ्नो अभिव्यक्ति राखिदिनुहोस्।
सुन्नु सर, उहाँले चाहिँ डम्बर राई भन्ने एकजना थियो साथी, उहाँ यो ललितपुर 7 वडामा पर्नुहुन्छ बिएनबीको छेउछाउमा। उहाँले चाहिँ अब यो जीबी राईको चाहिँ अब कम्पनीबाट चाहिँ सामानहरू चाहिँ भनौँ न ओसार पसार गर्ने, गाडी चलाउने काम गर्नुहुन्थ्यो। अहिले उहाँको श्रीमतीले भनेअनुसारको चाहिँ उहाँको श्रीमतीले भन्दा उहाँ के अरे यो ग्यालेक्सीमा मात्र होइन क्या उहाँ जीबी राई गरेको लगानी, अरूतिर खोजीनीति गर्नु पर्यो के सर।
हस् हस्, यहाँको हामी
जीबी राईले कहाँ लगानी गर्यो होइन, जीबी राईले कहाँ लगानी गर्यो त्यसपछि मात्र अनि।
हस् दर्शकबिन, हामीसँग बनेपाबाट कलर हुनुहुन्थ्यो। उहाँले पक्कै पनि उहाँले के भन्नुभएको छ भने रविलाई जसरी अहिले नियोजित रूपमा जुन जुन कुराहरूमा उठाइरहेको छ त्यसको मुख्य पात्र जीबी राई हुन् र जीबी राई र उनले लगानी गरेका विभिन्न संस्थाहरू खोजिनुपर्छ, उनले लगानी गरेका कम्पनीहरू खोजिनुपर्छ र नितान्त रवि एउटा जुन संस्थामा काम गरे त्यो संस्थालाई मात्रै टार्गेट बनाइनु हुँदैन, यानि कि रविलाई मात्रै टार्गेट बनाइनु हुँदैन। मुख्य पात्र जीबी हुन् र जीबीको खोजी गरिनुपर्छ र उनले लगानी गरेका कम्पनीहरूको खोजी गरिनुपर्छ र त्यो अनियमितताहरूको छानबिन गरिनुपर्छ र नितान्त ठुला दलहरूले अहिले राजनीतिको रोटी सेकिरहेको भन्ने मनसायका साथ उनले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। उहाँले जसरी भनिरहनु भएको थियो ठुला दलहरूमा पनि भ्रष्टाचारीहरू छन्, तिनीहरूलाई पनि सँगसँगै कारवाही गर्नुपर्छ, नितान्त रविमाथि मात्रै किन केन्द्रित रहियो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी मौसमकै कुराकानी गर्दैथ्यौँ। अलर्ट रहन भनिएको छ। आजदेखि देशका 56 जिल्लाहरूका विभिन्न स्थानमा भारी वर्षा हुने भनिएको छ र भारी वर्षाबाट विभिन्न क्षति हुन सक्ने हुँदाखेरि आम नागरिकहरूलाई मौसम पूर्वानुमान महाशाखाले आइतबार बेलुकासम्म अलर्ट रहन अब आग्रह गरेको छ। चाडपर्व नजिकिँदो छ, जसका कारण आम जनताहरू आवत जावत गर्ने क्रम पनि बढ्दो रूपमा बढिरहेको छ। यसो हुँदै गर्दा यो अवस्थामा सजग रहन र संयमता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। साथसाथै धान बाली जुन काटिसक्नु भएको छ त्यसलाई भित्रै हाल्नुहोस् र अन्य धान बाली नकाट्नुहोस् लगायत अन्य खेतीपातीहरू के के गरिरहनु भएको छ त्यसलाई सुरक्षित रूपमा आफ्नो घर भित्रै हाल्नुहोस् भन्ने किसिमको दिँदै गर्दा सशस्त्र प्रहरी बलहरूले आफूहरू तयार रहेको बताइरहेका छन् भने यता गृहमन्त्रीले पनि सम्बन्धित निकायहरूलाई जसरी पूर्वानुमान महाशाखाले अनुमान गरेको छ त्यो अनुसार आफूले पनि निर्देशन दिएको भनेर अभिव्यक्ति दिनुभएको छ। दर्शकबिन, आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। हामी भोलि पुनः समसामयिक विषय र घटनाहरू साथसाथै यहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।